Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Bharat सीमा जोडिएका 15 जिल्लाका 961 स्थानमा सीमा अतिक्रमण भएको देखिएको छ। सशस्त्र प्रहरी बलले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा भारतसँग सीमा जोडिएका 961 स्थान सीमा विवाद रहेको उल्लेख छ। सीमा सुरक्षाका लागि खटिएको सशस्त्र प्रहरीले हरेक महिना सीमा क्षेत्रको अतिक्रमण विवाद र त्यहाँ बनेका घर टहराका विषयमा विवरण पठाउने गर्छ। उक्त विवरण अनुसार इलाममा 18, झापामा 35, मोरङमा 19 र सुनसरीमा 39 स्थानमा भारतीय अतिक्रमण भएको छ। त्यस्तै सप्तरीमा 21, सिराहामा 63, धनुषामा 65, महोत्तरीमा 45 र सर्लाहीमा 151 स्थानमा सीमा विवाद छ। विवरण अनुसार रौतहटमा 8 स्थान, बारामा 14 स्थान र सबैभन्दा बढी पर्सा जिल्लामा 454 स्थानमा सीमा विवाद देखिएको छ। कैलालीमा 202 स्थान र कञ्चनपुरमा 27 स्थानमा विवाद रहेको विवरणमा उल्लेख छ। त्यस्तै सीमा क्षेत्रमा 1105 स्थानमा अस्थायी संरचना निर्माण भएका छन्। 748 स्थानमा खेती गरिएको पाइएको छ। 841 जना व्यक्तिको सीमा अतिक्रमण गरेको देखिएको पनि विवरणमा उल्लेख छ। सशस्त्र प्रहरी बलले दार्चुलालाई भने विशेष क्षेत्रको रूपमा लिएको छ। सशस्त्र प्रहरीले दार्चुलाको कालापानी क्षेत्रलाई विशेष सुरक्षा गर्नुपर्ने क्षेत्रका रूपमा औँलाएको छ। हामीले तयार पारेको विवरणमा विवादित क्षेत्र मात्रै उल्लेख छ, तर कालापानी हाम्रा लागि विशेष भूमि हो। त्यही अनुसार गृह मन्त्रालयलाई ब्रिफिङ गरेका छौँ। सशस्त्र प्रहरी स्रोतले भने यो भूमि नेपालको हो भन्ने धेरै आधार रहेकाले सरकारी तहबाटै विवाद सुल्झाउनु पर्ने र त्यहाँका लागि कूटनीतिक पहल गर्ने काम सरकारको भएकाले गृह मन्त्रालयलाई त्यहाँको विवरण पनि हामीले जानकारी गराएका छौँ। सशस्त्र प्रहरी बलका अनुसार सीमा क्षेत्रको सुरक्षाका लागि कुल जनशक्तिको आधा जनशक्ति खटिएको छ। नेपाल भारत सीमा क्षेत्रमा 15,902 जना सशस्त्र प्रहरी खटिएका छन्। चीनतर्फको सीमा क्षेत्रमा 2,560 जना खटिएका छन्। यसरी सीमा क्षेत्रमा कुल 18,462 सशस्त्र प्रहरी खटिएका छन्। सीमा क्षेत्र सुरक्षाका लागि 111 स्थानमा सशस्त्र प्रहरीका बोर्डर अब्जर्भेसन आउटपोस्ट BPO स्थापना भइसकेको छ। दार्चुलाको लिम्पुवाधुरा, हुम्लाको हिल्सा, सङ्खुवासभाको किमाङथाङ र मुस्ताङको लोहाङथाङमा पनि BOP स्थापना गर्न गृह मन्त्रालयले स्वीकृति दिएको छ। भारतसँग सीमा जोडिएका 27 जिल्ला र चीनसँग सीमा जोडिएका 15 जिल्लामा सशस्त्र प्रहरी खटिएको छ। दार्चुला र ताप्लेजुङमा भने दुई देशसँग सीमा जोडिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता DIG Suraj श्रेष्ठले सीमा क्षेत्रमा सरकारले खटाए अनुसार सशस्त्र प्रहरी तैनात रहेको र त्यहाँका गतिविधिबारे मासिक रिपोर्ट गृह मन्त्रालयलाई बुझाउँदै आएको बताए। उनका अनुसार सीमा क्षेत्र वा 10 गजा क्षेत्रमा बनेका घर टहरा हटाउने जिम्मेवारी सशस्त्रलाई नहुने भएकाले सम्बन्धित निकायलाई तत्काल जानकारी दिन गरिएको छ। सीमामा हुने सबै गतिविधिको जानकारी सशस्त्र प्रहरीले गृह मन्त्रालयलाई दिने गरेको छ। विवादित स्थान कति छन्, कसले कुन तहबाट भूमि अतिक्रमण गरेको छ, यहाँ त्यहाँ के हुँदैछ, त्यसको सबै जानकारी मन्त्रालयमा बुझाउने गरेका छौँ, श्रेष्ठले भने। 2058 सालमा स्थापना भएको सशस्त्र प्रहरीलाई सरकारले सीमा सुरक्षा गर्न कार्यदिशा दिएको छ। स्थापनादेखि नै सशस्त्र सीमा सुरक्षामा खटिएको हो। त्यसअघि सीमा सुरक्षामा सेना खटिने गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले सीमा सुरक्षालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। उनले सीमामा 114 स्थानमा BOP थप्ने योजना रहेको बताए। यो योजना कार्यान्वयन भएपछि BOP को सङ्ख्या 230 हुनेछ। नेपाल भारत सीमा क्षेत्रमा भारतका मात्रै भने 325 बोर्डर पोस्टहरू रहेका छन्। सशस्त्र प्रहरीले भारतीय अतिक्रमणमा परेको लिम्पुवाधुरामा पनि BOP स्थापना गर्ने भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार दार्चुलामा सशस्त्र प्रहरीको 160 जनाको गुल्म छ। त्यही गुल्मबाट 50 जनाको टोली खटाएर लिम्पुवाधुरामा BOP स्थापना गर्ने सशस्त्र प्रहरीको योजना छ। भारतबाट बारम्बार अतिक्रमणमा पर्ने गरेको दार्चुला जिल्लामा हालसम्म सशस्त्रको एउटै पनि BOP छैन। भारतले दार्चुला जिल्लामा पर्ने नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेख र कालापानीलाई समावेश गरेर हालै नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालभर त्यसको विरोध भइरहेको छ। साथै सीमा सुरक्षामा सरकारले विशेष ध्यान दिनुपर्ने माग पनि सर्वसाधारणहरूले उठाएका छन्।